काठमाडौँ कागेश्वरी मनहरा क्लब गल्फ भ्याली सञ्चालन भएको छ। शनिबार एक कार्यक्रममा उक्त गल्फ भ्यालीको समुद्घाटन गरिएको छ। उद्घाटनको कार्यक्रममा आयोजित क्लबका संस्थापक राधेश्याम थापा क्यालिफोर्निया अमेरिकाबाट डिग्री प्राप्त गर्ने नेपालका पहिलो प्रोफेसर हुनुहुन्छ। उहाँले गल्फ खेललाई अगाडि बढाउनुको साथै खेलप्रति पूर्ण प्रोत्साहन गर्न आफ्नो धेरै पहिलादेखिको सपना रहेको बताउनु भएको छ। उहाँले क्लबको मुख्य उद्देश्य भने युवा बालबालिकाहरूलाई निम्न शुल्कमा गल्फ सिकाउने रहेको बताउनु भएको छ।
यो गल्फ एकाडेमी चाहिँ मेरो ठुलो ड्रिम थियो पहिल्यैदेखि, 2006देखि थियो। यो चाहिँ यहाँ चाहिँ हामीले स्पेसली किड्सहरूलाई चाहिँ मिनिमम एमाउन्टमा चाहिँ हामीले उसले जसको पनि अब golf is a rich game भनेर भन्ने आउँछ होइन, त्यो चाहिँ कन्सेप्ट हटाउनको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो एकाडेमी चाहिँ स्पेसली खोलेको हो। अनि सोसलाइजहरू जस्तो कि अब सबै स्कुल, ठुलो स्कुलको, सानो स्कुलको, सबै स्कुलको बच्चाहरू चाहिँ किड्स गरेर लास्टमा चाहिँ हाम्रो क्लब गल्फ भ्यालीले चाहिँ के कन्ट्रिब्युट गर्न सकोस् भनेर यहाँबाट मिनिमम प्राइसमा चाहिँ हामीले चाहिँ यो एकाडेमी चाहिँ खोलेको हो। अब यहाँ चाहिँ अब अरूहरू पनि जस्तो कि अब एजेडहरू पनि यहाँ अब जुन ब्याडमिन्टनहरू खेल्न आउँछ, यताउति खेलिरहेको हुन्छ, अरू अरू खेल्न आउँछ, उहाँहरू पनि they can come and enjoy होइन, राम्रोसित खेल्न पनि सकिन्छ, सिक्न पनि सकिन्छ। अनि हाम्रो मेन थिम चाहिँ के हो भने यहाँ चाहिँ हामीले सिकाएर प्रोडक्टहरू जन्माएर चाहिँ अरू golf course, Royal Nepal golf course हुन्छ, लोकलमा गल्फ कोर्स हुन्छ होइन, यिनीहरूलाई यहाँबाट रेडी गरेर रुल्स एन्ड रेगुलेसन्सहरू, हाम्रो एटिकेट अब अन the कोर्सहरू होइन, सबै सिकाएर चाहिँ उहाँहरूलाई चाहिँ रेडी बनाएर उनीहरूलाई सर्टिफिकेट दिएर चाहिँ हामीले चाहिँ कोर्सहरू चाहिँ उता खेल्न पठाउन सकिन्छ। अनि त्यो भयो भने चाहिँ अनि उनीहरूलाई महिनामा एकचोटि खेल्न उता कोर्समा खेल्न नि भयो, यहाँ सिमुलेटरमा पनि खेल्न भयो, प्र्याक्टिस यहाँ गर्न नि भयो। सो इभेन्चुअली चाहिँ मैले चाहिँ यो गेमलाई चाहिँ not a rich man game होइन, जसले नै खेल्न सक्छ भनेर चाहिँ अगाडि बढाउनु खोजेँ।
सामान्य बालबालिका अभिभावकहरूले पनि गल्फको आनन्द लिन सकुन्, साथै बच्चाहरूको लागि गल्फ खेलको विकास र खेलको नियम शिष्टाचार वृद्धि गर्न सजिलो हुने बताउनुभयो र शीर्ष 3 महिला गल्फरहरूको लागि निशुल्क शिक्षा रहेको समेत जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख मेयर उपेन्द्र कार्की, विशिष्ट अतिथि वरिष्ठ मुटु रोग विशेषज्ञ भगवान कोइराला साथै प्रोफेसनल गल्फ खेलाडी घनश्याम थापाद्वारा उक्त गल्फ भ्यालीको समुद्घाटन गर्नुका साथै कार्यक्रममा विशिष्ट व्यक्तिहरू लगायत सर्वसाधारणको पनि उल्लेखनीय उपस्थिति रहेको थियो।
मलाई अत्यन्त खुसी लागेको छ कि आज कागेश्वरी मनहरा नगरपालिकामा अर्को एउटा स्पोर्ट्सको एभिन्युजको एकाडेमी हामी चाहिँ स्टार्ट गर्न गइरहेछौँ। म टोटल राधेश्यामजी लगायत टोटल होल टिम जसले विथ डेडिकेसन र कमिटमेन्टका साथ यो एकाडेमीलाई स्टार्ट गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। अघि उहाँले भनिसक्नु भएको छ, we are envisioning Kageshwari Manohara नगरपालिका to be a sports city. त्यसको लागि चाहिँ हामी प्लान गरेर कामहरू गरिरहेछौँ। हामीलाई थाहा छ देशकै एउटा गौरवको क्रिकेट एकाडेमी स्टेडियम मुलपानीमै पर्छ। गल्फ हाम्रो डाक्टर साहबहरू बारम्बार आएर खेल्ने गोकर्ण गल्फ कोर्स चाहिँ कागेश्वरी नगरपालिकाभित्र त्यो पनि पर्छ। र हामी यहाँ अहिले रग्बीको एउटा ठुलो स्टेडियम करिब 1.5 अरबको, त्यो पनि हामी डिपिआर सकेर बजेट प्लानिङ गरेर अब यो वर्षबाट काम सुरु गर्ने त्यो पनि हामी वडा नम्बर 7मा गरिरहेछौँ। र नगर यो खेलकुद परिषदले त्यसमा लगानी गर्ने गरी त्यो पनि हामी चाहिँ बिल्डअप गर्दैछौँ। यसरी बिस्तारै हामीले विभिन्न स्पोर्ट्स एभिन्युजहरू डेभलप गर्ने क्रममा म अहिले यसो हेरिरहेको छु, स्वतःस्फूर्त रूपमा विभिन्न खालको अर्कै त्यो प्रोफेसनलहरूले, प्राइभेट सेक्टरले पनि यसमा चाहिँ लगानी गर्दै अहिले म ठाउँ ठाउँमा हेर्छु यो बच्चाहरूले स्केटिङ प्र्याक्टिस गर्ने त्यो एकाडेमीहरू, माथि एउटा हाम्रो चाहिँ अर्को एउटा गेमिङ जोन ठ्याक्कै क्रिकेट एकाडेमीको माथि ठुलो लगानीमा 15-20 करोड लगानीमा उहाँहरूले चाहिँ स्टार्ट गरेर प्राइभेट सेक्टरले गरेर यसरी त्यो हामीले एउटा प्लान दियौँ, स्वतः रूपमा चाहिँ त्यो विचार एउटा प्रभाव गरेपछि त्यो विचारसँग चाहिँ मानिसहरू जोडिँदै जाँदो रहेछ, त्यो भइरहेछ। र अहिले फेरि मलाई त्यही फिल भएको छ, त्यही कागेश्वर स्पोर्ट्स सिटी बनाउने भनेर चाहिँ किन नबनाउने भनेर राधेश्यामजीहरू पनि जोडिए जस्तो फिल भइरहेछ मलाई होइन। तल हाम्रो चाहिँ नि शिव मार्गमा पनि बनाएको छ त्यो फुटसलहरू ठाउँ ठाउँमा त्यो स्पोर्ट्स गराउने, तल क्रिकेटको 3-4वटा एकाडेमीहरू यही नगरपालिकाभित्र छ। बिस्तारै यसरी चाहिँ हामी ग्रोअप गरिरहेछौँ। मलाई साँच्चीकै म कङ्ग्रेचुलेट गर्न चाहन्छु होल टिमलाई र बेस्ट विसेस तपाईँहरूको यो एउटा जुन सपनाका साथ यो स्टार्ट गर्नुभएको छ, यसलाई प्रोफेसनल्ली पनि इकोनोमिकल वेमा पनि इकोनोमिकको उसबाट पर्सपेक्टिभबाट पनि तपाईँहरूलाई सफलता मिलोस् र यहाँबाट बढी से बढी यङ्स्टरहरूले गल्फप्रति अझ रुचि राखेर खेल्ने प्र्याक्टिस गर्ने अवसरहरू प्राप्त गर्नुहोस्। मौका मिल्यो भने उहाँले अस्तिदेखि बोलाइरहनु भएको बल हान्नु पनि यसो चाहिँ पछि आउनेछु भन्दै मलाई आज एकदम I'm very much privilege. हाम्रो चाहिँ देशकै चाहिँ सबभन्दा पहिलो वर्ल्ड कपमा सहभागी हुने हाम्रो अग्रज बुवा को उपस्थितिमा हाम्रो डाक्टर साहब हाम्रो अत्यन्त रेस्पेक्ट छ उहाँसँग, डाक्टर भगवान कोइराला, डाक्टर विष्णु कार्की लगायत मेरो आदरणीय दाई पूर्व हाम्रो फर्स्ट मेयर उत्तमजी लगायत सबै अग्रजहरूको सामुन्नेमा यहाँ उभिएर यति कुरा राख्न पाउँदा, यसको ओपनिङमा सहभागी हुन पाउँदा I feel very glad. तपाईँहरू सबैलाई शुभकामना छ। हस्, धन्यवाद।